वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा हामीले स्क्रिनमा एउटा कुण्डली पेश गरेका छौँ र यो कुण्डलीको प्र्याक्टिकल एनालाइसिस गर्नको लागि र यसको चाहिँ यहाँ के के देख्नुहुन्छ, यो व्यक्तिको व्यक्तित्व, यसको चाहिँ व्यवहार, यसको चाहिँ हरेक पक्षहरूको बारेमा चाहिँ प्रकाश पारिदिनु हुन म सन्तोष लामिछानेज्यूलाई अनुरोध गर्छु। ल सुरु गर्नुहोस्।
जय श्रीमन्नारायण सबैजनालाई। प्रस्तुत कुण्डली कन्या लग्नको कुण्डली हो र यस कुण्डलीमा विशेष गरी मान्छे निकै नै साहसी, महत्वाकांक्षी पनि हुन्छ, किनभने लग्नमा एउटा राहुको दृष्टि परेको छ र अर्को मङ्गलको दृष्टि परेको छ र आँटेको कुराहरू बहुतै साहसी ढङ्गले व्यक्तिले परिचालन गरेको पाइन्छ। अर्को भनेको यिनी कुम्भ राशिका पनि परे, चन्द्रमा गएर छैटौँ स्थानमा गएर बसेको हुनाले यिनको हेर्दा साह्रै नै राम्रो, अल्को र कूटनीतिज्ञ खालका व्यक्तिका स्वभाव यिनमा देखिन्छ। यिनी दूरदृष्टि र अलिकति विद्वान पनि देखिन्छ, किनभने यिनको गुरु उच्चको देखिन्छ। चौथो स्थानमा चौथो भावमा गुरु गएर बसेको हुनाले यिनी साह्रै नै विद्वान देखिन्छ।
गुरु सोग्री है, उच्च होइन, गुरु सोग्री।
सोग्री भएर बसेको हुनाले यिनी भावनागत रूपले रहस्यमय गुप्त ज्ञानहरू यिनमा प्रशस्त देखिन्छ। अर्को यिनमा हिलिङ गर्न सक्ने, मान्छेलाई अलिकति प्रभाव दिन सक्ने खालका गुण पनि देखिन्छ भने यिनलाई सबैले रुचाउने र मनन गर्न सक्ने पनि देखिन्छ। द्वितीय भावमा तुला राशि बसेका छन्। तुला राशिका स्वामी गएर कर्मस्थानमा गएर बसेका छन् र कर्मस्थानमा यिनलाई जति कर्म गर्छन्, धार्मिक कर्मतिर लाग्यो भने अझ यिनले राम्रो धनार्जन पनि गर्छन्। धनार्जन राम्रो गर्न देखिन्छ भने पराक्रम स्थानमा मङ्गल गएर शुक्रसँगै बसेको र कर्म स्थानमै भएको हुनाले यिनले जति पराक्रमी र धार्मिक स्थानमा यिनले कर्म गर्दै जान्छन् त्यति नै यिनको पराक्रम बढ्दै जाने र प्रख्यात हुँदै जाने देखिन्छ। गुरु चतुर्थ स्थानमा भएको र स्वगृह भएर बसेको हुनाले विद्या आर्जनहरू प्रशस्त हुन्छ, तर आफ्नै घरको स्थानमा गएर बसेको हुनाले यिनलाई श्रीमती इत्यादि शुक्र कर्म स्थानमा छ र श्रीमतीसँग अलिकति घरमा कुरो नमिल्ने वा श्रीमतीले जित्न सक्ने खालको पनि देखिन्छ। र पञ्चम स्थानमा राहु बसेको र अलिकति चञ्चलता मान्छेलाई महत्त्वाकांक्षी बनाउने र विद्यामा एकदमै प्रख्यात बढाउने जुन विद्याको खानी भनौँ, त्यो पनि शनिको स्थानमा शनि गएर भाग्य भावमा गएर बसेको छ र अर्को धार्मिक स्थान पनि भनिन्छ। त्यहाँ शनि बसेको हुनाले राहुले यसलाई अझै बढाउने काम गर्छ भने छैटौँ स्थानमा चन्द्रमा बसेको छ र छैटौँ स्थान पनि शनिकै स्थान भएको हुनाले यसलाई अझै बढाउने र त्यति केन्द्र र त्रिकोणका स्वामी भाग्य भावमै भएको हुनाले यिनलाई साह्रै नै यी व्यक्तिलाई चाहिँ साह्रै नै प्रशंसनीय बनाउने देखिन्छ भने गुरु विवाह स्थान गुरु गएर उसमै बसेका छन्, चतुर्थ स्थान घर स्थानमै बसेका छन् र यो भनेको राम्रो नै देखिन्छ। मङ्गल अष्टम स्थान मङ्गल कर्म स्थानमा गएर बसेका छन् र कर्म स्थानमा बसेका छन्। यिनलाई गुप्त ज्ञान अति नै यिनलाई गुप्त ज्ञान प्रसिद्ध हुन्छन् भने नवम भाग्य स्थानमा सूर्य, बुध र शनि बसेका छन् र कर लग्नेश लग्नमा लग्न कन्या लग्नका भएको हुनाले कर लग्नेशै उसमा भाग्य स्थानमा गएर बसेको र थोरै दुईटा कुर ग्रहका बिचमा भएका हुनाले यिनका स्वभाव अलिकति कुर हुन्छ, कुर स्वभावका हुन्छन् भने यिनीले जे जस्तो कामहरू आँट्छन् एकदमै प्रभावशाली नै हुन्छ। र कर्मेश तेस्रो कर्मस्थानका लग्नेश कर्मस्थान कर्मेश कर्मेश भाग्य भावमा भएको हुनाले यिनको राजयोग पनि देखिन्छ भने कर्मस्थानमा यिनले धार्मिक आस्थामा यिनलाई अलिकति योग साधनातिरका ज्ञानहरूतिर लागे भने अझै प्रसिद्ध हुने खालका किसिमहरू देखिने जान्छ भने लाभ भावमा केतु बसेको छ। लाभ भावमा केतु बसेको हुनाले यिनले प्रशस्त एकदमै आफैले सङ्घर्ष गरेर पाउने खालको देखिन्छ भने शनिको तेस्रो दृष्टि केतुमा गएर बसेको हुनाले व्यक्तिलाई अलिकति लाभहरू आफ्नै काम आफूले नै सङ्घर्ष गरेर अलि बढाएर लिने खालको देखिन्छ भने सूर्य
आध्यात्मिक धार्मिक आध्यात्मिक कुराहरूको चाहिँ प्रतिनिधित्व गर्ने भएको हुनाले केतुले चाहिँ यस्तो व्यक्ति जति आध्यात्मिक र जति त्यागी हुन्छ त्यति नै लाभ
लाभहरू त्यागेर पनि उ गर्न सक्ने खालको लिन सकिन्छ भने खर्च स्थानमा सूर्यका सिंह राशिमा सूर्य गएर नवम स्थान भाग्य स्थानमै गएर बसेका छन् भने यिनले आध्यात्मिक सरकारप्रतिका कामहरू कर्मेश लग्नसँगै बसेको हुनाले सरकारप्रतिका कामहरू यिनी लागे भने अझै प्रसिद्ध हुन जाने देखिन्छ। गुरु यति नै भने।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले राम्रो प्रयास गर्नुभयो। अब खास गरेर बाह्रौँ भावमा सिंह राशिको बारेमा र त्यो सिंह राशिको स्वामी आएर नवम भावमा बस्दाखेरि के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरू स्पष्ट भइहाल्नुहोस्। के हुन्छ भनेदेखि बाह्रौँ भाव भनेको विदेश हो। विदेश भनेको चाहिँ नि यो हामीले राजनीतिक सीमाङ्कन मात्रै होइन, टाढा टाढा धेरै टाढा टाढाको सपोर्ट पाउने। बाह्रौँ भाव भनेको चाहिँ टाढा र विदेश दुइटै, अनि त्यसपछि त्यो चाहिँ नि गुरुको घर मानिन्छ बाह्रौँलाई है। नवम भाव भनेको गुरु अनि घर के हो त? चतुर्थ हो, नौको चौथो हो बाह्रौँ भाव, त्यो हुनाले त्यो गुरुको घर हो है, गुरुको घर हो। त्यो गुरुको घर त्यहाँको स्वामी आएर नवम भावमै बस्नु भनेको चाहिँ नि के छ त भन्दाखेरि गुरु कृपा छ, तर कस्तोलाई भन्दाखेरि आध्यात्मिक व्यक्ति, जो व्यक्ति आध्यात्मिक हुन्छ त्यो धर्म भाव पनि हो, गुरुको भाव पनि हो, त्यहाँ आएर बाह्रौँ भावको स्वामी आएर बसे। बाह्रौँ भाव मुक्ति मोक्ष पनि हो, मुक्ति मोक्ष भावको स्वामी आएर धर्म भावमा बसेका छन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिको नोक्सानी कहाँबाट हुने हो त? जसको पनि नोक्सानी बाह्रौँ भावबाट हुने हो। बाह्रौँ भावको स्वामी जहाँ गएर बस्यो त्यहाँबाट नोक्सानी हुने हो भन्दाखेरि यो मान्छेको नोक्सानी कहाँबाट हुन्छ त भन्दाखेरि त्यहाँ नवम भावबाट नोक्सानी हुन्छ। यसको व्यवस्थापन कसरी हुन्छ त भन्दाखेरि जसको बाह्रौँ भावको स्वामी जहाँ गएर बसेको छ त्यहाँबाट उसको नोक्सानी हुने सम्भावना रहने, त्यही क्षेत्रमा त्यो मान्छेले चाहिँ आफ्नो एफोर्ट लगाउँछ भनेदेखि त्यो मान्छेको नोक्सानी कहिले पनि हुन्न, कहिले पनि नोक्सानी हुन्न। किन भन्दाखेरि त्यो मान्छेले त्यो नोक्सानीलाई व्यवस्थापन गरिहाल्यो कि रिस्क म्यानेजमेन्ट गर्यो है। अब डोलराज उपाध्यायजीको पालो है। अब तपाईँले चाहिँ यसमा थप कुराहरू है, अब उहाँले भनिसकेको कुरा भन्नु परेन, तपाईँले थप नयाँ नौलो कुराहरू अथवा तपाईँको मनमा लागेको के देखिन्छ ल भन्नु।
जय श्रीमन नारायण। यसमा थप चाहिँ बुबा आमासँग बुबासँग अलिकति टाढिनु पर्ने देखिन्छ। सूर्य र शनि एकै ठाउँमा भएको
सूर्य र शनिको युतिले गर्दाखेरि यो चाहिँ बाउ र छोराको चाहिँ कुरा मिल्दैन, मतभेद हुन्छ। सही भन्नुभयो ल। अनि अरू?
अरू लग्नमा कन्या राशिका बुध चाहिँ धर्म भावमा भएको भएर एकदम धार्मिक व्यक्तित्व हुन्छन् भन्ने देखाउँछ गुरु।
हजुर हजुर।
अलिकति धार्मिक व्यक्तित्व, धर्म कर्ममा लाग्ने।
हो, लग्नेश गएर चाहिँ त्यहाँ बसेको हुनाले व्यक्ति बेसरी धार्मिक हुन्छ।
र यो मान्छे चाहिँ नि अब के छ भने यहाँ शनि बस्यो नि, शनि एउटा सन्यासी ग्रह है, व्यक्तिलाई सन्यासी बनाउने शनिले है, अनि केतुले है। यहाँ चाहिँ खास गरेर कम्बिनेसन के बनेको छ त भन्दाखेरि धर्म भावमा यदि गुरु बृहस्पति बस्दिने हो भने मान्छे गृहस्थमै धार्मिक हुन्छ। 1 2 3 4 5 गुरुको दृष्टि भयो भने पनि त्यो मान्छे घरमा गृहस्थमै बसेर सन्यासी हुन्छ है। त्यहाँ शनि हुने र चाहिँ गुरुको दृष्टि हुँदाखेरि गृहस्थ नछोडिकन सन्यासी बन्न सक्छ। तर त्यहाँ शुभ ग्रहको दृष्टि छैन, त्यहाँ शनि छन्, त्यो कारणले गर्दाखेरि यस्तो व्यक्ति चाहिँ नि सन्यासी हुन्छ। र सूर्यको कारणले पनि, सूर्यले पनि देवालय मन्दिरहरूकै प्रतिनिधित्व गर्ने भएको हुनाले यस्तो व्यक्तिले मन्दिर बनाउँछ नै है। धर्म भावमा सूर्य भएको व्यक्तिले मन्दिर बनाउँछ उसको जीवनकालमा। ल अरू भन्नुहोस्।
अलि पञ्चम भावमा राहु भएको र अलि महत्त्वाकांक्षी बढी देखिनुहुन्छ। तिनै हुन् गुरुदेव।
अब हेर्नुहोस् यहाँ के छ भने पञ्चम भाव भनेको सन्तानको भाव पनि हो। सन्तानको भावमा राहु बस्नु भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सन्तान बाधा है। अनि त्यसपछि तर राहुको चाहिँ यहाँ रोल कस्तो छ, सन्तान बाधा त हुने नै भयो, तर राहु एउटा महत्त्वाकांक्षी ग्रह हुन् र राहु जसको राशिमा बसेका छन् त्यो अनुसार उनीहरूले काम गर्छन्। राहु शनिको राशिमा बसेका छन् र खास गरेर शनिको राशिमा पनि यो 10 अर्थात् यो कालपुरुषको कुण्डलीमा कर्म भावमा हुन्छ है। भनेको मतलब यो मकर राशि, मकर राशिमा मङ्गल उच्चको हुन्छ र त्यसपछि राहु पनि दशौँ भावमा एकदमै पर्फेक्ट हो है। अब यहाँ राहु जसको राशिमा बसेको छ त्यो राशिपति चाहिँ यहाँ के गरेर बसेको छ, मित्र गृह भएर धर्म भावमा बसेको छ, बलियो अवस्थामा छ, त्रिकोणमा छ। त्यो कारणले गर्दाखेरि राहु पनि बलियो भयो। राहुको पञ्चम नवम सम्बन्ध छ यो तिनटै ग्रहसँग है, पञ्चम नवम सम्बन्ध छ, यो एकदमै के हो त बलियो सम्बन्ध है। त्यो कारणले गर्दाखेरि र यो व्यक्तिको कुण्डलीमा तिनवटा ग्रह केन्द्रमा, त्यसपछि चारवटा ग्रह त्रिकोणमा, 4 3 7वटा ग्रह, सातवटा ग्रह त के छ त केन्द्र त्रिकोणमै छन्। भनेपछि धेरै बलियो व्यक्तित्व हुन्छ यो व्यक्तिको। अब यसमा अरू थप कुराहरू कसले भन्नुहुन्छ ल, सन्ध्याजी भन्नुहोस् त।
हवस्, धन्यवाद गुरुजी। लगभग भन्नु गुरुजीले अनि अरू अगाडि भन्नुहुने गुरुहरूले भन्नुभयो लगभग कुराहरू। मैले थप्नुपर्ने कुरा चाहिँ यहाँ जस्तो शनिलाई हामीहरूले राजयोग कारक भन्न सकिन्छ, त्रिकोणको स्वामी त्रिकोणमा, अनि बुध लग्नेश पनि केन्द्रका स्वामी त्रिकोणमा बसेका कारणले गर्दाखेरि चाहिँ राजयोग कारकै हुन्। अनि त्यस्तै गरी शुक्र पनि हाम्रो केन्द्रका त्रिकोणका स्वामी केन्द्रमा गएर बसेको कारणले राजयोग कारक, तिनवटा ग्रह र राजयोग कारण छन्। अनि 10th हाउसमा मङ्गल बस्दाखेरि चाहिँ अब मङ्गलले कुन कुन हाउसलाई रुल गर्नुहुन्छ भनेर हेर्दाखेरि पराक्रम हाउस, यिनी व्यक्तिमा पराक्रम प्रशस्त एकदमै हुने भयो। अनि त्यहाँदेखि फेरि अष्टम भावलाई पनि लिड गरेको हुनाले, अब अष्टम भावलाई लिड गरेको हुनाले गर्दाखेरि यस्तो गुप्त विद्याहरूमा को ज्ञान लिएर अगाडि बढ्दाखेरि चाहिँ एकदमै राम्रो हुने। अनि जस्तो लग्नेश फेरि भाग्य भावमा आएर बसेको कारणले गर्दाखेरि चाहिँ भाग्यले एकदम साथ दिने, धार्मिक कार्य गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। अनि यहाँ हाम्रो शुक्र पनि केन्द्रमा भाग्यभाव र धनेश यता यो सेकेन्ड भावलाई लिड गरेर कर्म भावमा बस्दाखेरि चाहिँ यसरी धार्मिक कार्यसँग रिलेटेड, अब जस्तो 9th house भनेको हायर टिचिङ अनि धर्म सम्बन्धी कामहरू भयो। उहाँले चाहिँ अब धर्म सम्बन्धी काम अनि मार्ससँगको युतिले चाहिँ एकदमै हाई एनर्जीका साथ धार्मिक कार्य, हायर टिचिङ यस्तो कार्यहरू गर्दाखेरि चाहिँ एकदमै देश विदेशमा नाम। अब यता सूर्य 12th हाउसमा सिंह राशि अनि सिंह राशि नाइन्थ हाउसमा बसेको कारणले देश विदेशमा ख्याति नामहरू चल्ने प्रशस्त योग देखिन्छ। एकदमै जस राम्रो। मार्सले पनि एकदमै भावगत हिसाबले हेर्ने हो भने मार्स चाहिँ दिग्बली देखिन्छ यहाँ। सूर्य पनि दिग्बली नै छन्। सूर्य दिग्बली भएको कारणले उसको नाम ख्याति नेम एन्ड फेम एकदमै राम्रो अन्तर्राष्ट्रिय स्तरमा। मार्सको एनर्जी त अब त्यसै पनि दिग्बली भएर बसेको कारणले गर्दाखेरि अनि यो समग्रमा एकदमै राम्रो छ। नराम्रो भन्दाखेरि हामीहरूले श्रीमतीको सम्बन्धमा चाहिँ अलिकति काहीँ नराम्रो, अब जस्तो यहाँ नराम्रो त नभनौँ, यहाँ चाहिँ मीन राशि छन्। मीन राशिको स्वामी चाहिँ फोर्थ हाउसमा गएर बसेको कारणले गर्दाखेरि चाहिँ बिहा गर्दाखेरि चाहिँ घरमा चाहिँ श्रीमतीकै कुराहरू चल्ने, श्रीमतीको अन्डरमा बस्नुपर्ने जस्तो देखिन्छ। अनि चन्द्रमा पीडित भएको देखिन्छ यहाँ शत्रुगृह भएर बसेको कारणले गर्दाखेरि चन्द्रमा आमासँगको सम्बन्ध अलिकति खराब हुन सक्छ कि भन्न सकिन्छ। अनि अघि पनि
यसमा मैले अलिकति थपेँ, यहाँ चन्द्रमाको अवस्था यहाँ कसरी चाहिँ ब्यालेन्स भएको छ भन्दाखेरि चन्द्रमा उच्चको होइन, उच्चको जस्तै अवस्था छ क्या है।
हजुर हजुर, शनिको राशिमा बसेर गुरुजी। हो।
शनिको राशिमा बसेर मात्रै होइन, शनि चन्द्रमा जसको राशिमा बसेका छन् है,
शनिको दृष्टि छ।
हजुर।
त्यो ग्रह गएर चन्द्रमा उच्च हुने राशिमा बसेका छन् है। यस्तो अवस्थामा पनि ब्यालेन्स हुन्छ, ग्रह उच्चको जस्तै भइदिन्छ। चन्द्रमा वृषमा उच्चको हुन्छन् भनेदेखि चन्द्रमा शनिको राशिमा बसेका छन् र शनि गएर चन्द्रमा उच्चको हुने राशिमा गएर बसेका छन्। त्यो कारणले गर्दाखेरि शनिले अब चन्द्रमालाई उच्चको जस्तै चाहिँ बनाउनु पर्ने अवस्था।
राशि परिवर्तन योग भने जस्तै।
भनेपछि भनेपछि यसमा हामीहरूले प्रिडिक्सन चाहिँ म अब माताजीसँगको सम्बन्ध राम्रो देख्यो अनि मनको पनि उनी दुखी।
यस्तो छ, माताजीसँगको सम्बन्धमा कस्तो भइदिन्छ भने यो यता छ नि, यो चतुर्थ भावबाट नि माताको बारेमा विचार गर्नुपर्छ।
यता फेरि।
यहाँ गुरु बृहस्पति बस्नुभएको, गुरु स्वगृही, गुरुलाई केन्द्राधिपति दोष लागेको छ है। केन्द्राधिपति दोष भन्ने कुरा सम्झिनुहोस् है तपाईँहरूले। केन्द्राधिपति दोष र गुरु जहाँ बसे त्यो भावलाई कमजोर बनाउँछन्, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि चतुर्थ भावमा बसेका गुरुले उहाँलाई घर बस्न दिनुहुन्न, कुरा क्लियर भयो है। गुरुको दृष्टि जहाँ पऱ्यो त्यहाँ राम्रो हुने, जहाँ बसे त्यहाँ राम्रो हुन्न। गुरु अझै एक्लो है। चतुर्थ भाव त्यो कारणले गर्दाखेरि खराब भएको छ। गुरु केन्द्राधिपति, केन्द्राधिपति दोष लाग्छ शुभ ग्रहलाई। शुभ ग्रह केन्द्रको स्वामी भयो भने तिनीहरूले अशुभ फल दिन्छन् र अशुभ ग्रह केन्द्रको स्वामी भयो भने शुभ फल दिन्छन्। त्यो उल्टो नियम हुन्छ। त्यो कारणले गर्दाखेरि चतुर्थ भाव त्यसरी खराब भयो। अब चन्द्रमा चाहिँ त्यहाँ उच्चको जस्तै भए शनि र चन्द्रमाको कम्बिनेसनले, तर पनि उनको घर र मातासँगको चाहिँ नि सम्बन्ध सुमधुर भइदिन्न। किन भइदिन्न भन्दाखेरि चन्द्रमा राम्रो अवस्थामा भए तापनि चन्द्रमा छैटौँ भावमा छन् है। छैटौँ भावमा चन्द्रमा छन्। छैटौँ भाव भनेको शत्रुको भाव हो। चन्द्रमा उच्चको जस्तै भएर बलियो अवस्थामा छैटौँ भावमा भए पनि के हुन्छ त भन्दाखेरि यो अशुभ भाव हो, त्रिक भाव हो है। त्यो कारणले हुँदैन। चन्द्रमाको राशिमा केतु छन्, सिधा विच्छेद हो है। उहाँको चतुर्थ भाव राम्रो छैन। किन भन्दाखेरि कालपुरुषको कुण्डलीमा चतुर्थ भावमा कर्कट राशि, कर्कट राशिमा केतु, केतु भनेको विच्छेद, अनि चतुर्थ भावमा गुरु, गुरु जहाँ बसे त्यहाँ खराब। त्यसपछि चन्द्रमा बलियो भए पनि छैटौँ भावमा, छैटौँ भाव रोग ऋण शत्रु। त्यो कारणले गर्दाखेरि माता पितासँगको उहाँको बन्दैन है। धर्मको क्षेत्रमा धेरै ग्रह गएर बसेको, धर्म र कर्मको क्षेत्रमा बढी चाहिँ नि प्रभावित छ, धर्म र कर्मको विषयमा। र यो दशौँ भाव के हो त भन्दाखेरि मान्छेको पद, प्रतिष्ठा, प्रसिद्धि हो त्यो, र धर्मको क्षेत्र राम्रो छ। ल सुवासनाजी के थप्नुहुन्छ तपाईँले?
ए गुरु, जे होस्, मान्छेको आत्माको कारक भनेको सूर्य हो। अनि सूर्य गएर धर्म भावमै गएर बसे लग्ने छ। त्यही भएर यो मान्छेको धेरै झुकाव चाहिँ धर्मपट्टि नै हुन्छ। अनि शनिको दशौँ दृष्टि चन्द्रमालाई परेको छ, तर आफ्नै घरमा परेको भएर यसलाई अब विष योग नै भन्छ। अब तर यस्तो योगहरू भएको मान्छेहरू चाहिँ भौतिक दुनियाँमा भन्दा आध्यात्मिक दुनियाँमा गयो भने चाहिँ धेरै प्रगतिहरू गर्न सकिन्छ। अनि गुरुको दृष्टि अष्टम भावमा भएपछि चाहिँ अष्टमेश फेरि कर्म भावमा भएको भएर चाहिँ जस कर्ममा चाहिँ उसले यो मान्छे आफै जीवनमा रूपान्तर नभएसम्म चाहिँ उसले कर्म र लाइफमा धेरै राम्रो गर्न सक्दैन। तर गुरुको दृष्टि गुप्त भावमा भएर उसले गुरुबाट धेरै ज्ञानहरू पाएर चाहिँ उसले आफ्नो जीवन रूपान्तर गरेर अगाडि बढेर धार्मिक क्षेत्रमा धर्ममा लागेर आफूले कर्म गर्यो भने चाहिँ उसले जीवनमा धेरै नाम दामहरू कमाउन सकिन्छ। अनि राहु पञ्चममा भएको भएर अलि बालबच्चामा समस्या हुने हुन्छ, तर शनिको घरमा भएको कारण अब शनिलाई दृष्टि भएको कारणले अब त्यहाँ त अब एक्सपान्डै गर्छ। तर यो सब युतिहरू हेर्दाखेरि अब केतु पनि आय भावमा भएको भएर 2, 3, 4, 5, 6, 7 अनि फेरि गुरुको दृष्टि शुक्र र मङ्गललाई भएको भएर अब जस मान्छे शुक्र र मङ्गल मात्र भएको भए त कामुक हुन्थ्यो, तर गुरुको दृष्टि भएर मान्छेले त्यो आफूमा भएको इनर्जी, धर्म र कर्म उसले आफूले आफूलाई स्वयंलाई चाहिँ ब्यालेन्समा राख्न सक्छ। किनभने गुरुले जहाँ देख्यो त्यहाँ शुभता छर्छ, त्यही भएर आफूले आफूलाई नै हरेक कुरामा नियन्त्रण गर्न सक्छ। जस भौतिक ग्रह र हो शुक्र भनेको भोग विलास, तर त्यहाँ अब गुरुको दृष्टिले चाहिँ पोजिटिभ ल्याइदियो भन्छु गुरु।
ल, ठिक छ। अब यहाँ शुक्र चाहिँ खास भोग विलास सेक्सुअलिटीको कारक भए पनि यो कुण्डलीमा, यो जातकको कुण्डलीमा चाहिँ शुक्र भनेको धर्म भावको स्वामी हुन्, धर्मको जिम्मा चाहिँ शुक्रको छ। अनि त्यो कारणले गर्दाखेरि यहाँ शुक्र चाहिँ धर्म भावको जिम्मेदारी लिएका छन् र मङ्गलले चाहिँ यो आध्यात्मिकताको चाहिँ र गुप्त ज्ञानको चाहिँ जिम्मेदारी लिएको कारणले यी दुईटाको फ्युजन कर्ममा छ है। धर्म र चाहिँ आध्यात्मिकतामा उहाँको चाहिँ कर्म बन्छ। गुरुले त्यसलाई चाहिँ अझै चाहिँ सकारात्मकता थपिदिनु भएको अवस्था छ। र त्यसपछि अब यहाँ के छ त भन्दाखेरि आय आम्दानी भावको स्वामी यहाँ यो रोग ऋण भावमा भएको चाहिँ नि राम्रो अवस्था होइन र त्यसपछि लाभ भावमा केतु हुनु पनि राम्रो होइन सामान्यतया। तर जो मान्छेले चाहिँ नि सेवामा लागिहाल्छ, यो छैटौँ भाव सेवा हो, जब सेवामा लाग्छ भन्दाखेरि यो के भइदियो त लाभ भाव चाहिँ नि को स्वामी यहाँ बस्यो, यहाँ चाहिँ निस्वार्थ सेवा गरिदिएपछि यो भाव सकारात्मक भयो। र त्यसपछि लाभ प्राप्तिमा चाहिँ केतु चाहिँ पनि आध्यात्मिक ग्रह हुन्, आध्यात्मिक बन्ने व्यक्तिलाई चाहिँ केतुले भरपुर साथ दिन्छन्, जो त्यागी हुन्छ त्यो व्यक्तिलाई चाहिँ केतुले प्रशस्त साथ दिन्छन्। यस्तो अवस्था र त्यसपछि अब गुरुको दृष्टिले गर्दाखेरि गुप्त ज्ञानको क्षेत्र, कर्मको क्षेत्र र गुरुको दृष्टि चाहिँ बाह्रौँ भावमा गुरुको दृष्टि भइसकेपछि के हुने भयो त भन्दाखेरि बाह्रौँ भाव भनेको दान, मुक्ति, मोक्षको भाव हो। त्यो भावमा पनि राम्रो भएर अनावश्यक खर्च नगर्ने, धर्मकै क्षेत्रमा खर्च गर्ने, दानै गर्ने होइन। यसरी चाहिँ नि कुण्डलीलाई विश्लेषण गर्नुपर्छ। खास गरेर चाहिँ यहाँ हेर्दाखेरि राम्रो जस्तो देखिए पनि गुरु चतुर्थ भावमा बस्दाखेरि यति खतरनाक हुन्छ भन्ने कुरा चाहिँ भनी साध्यै छैन, त्यो मान्छेले चाहिँ दुःख पाउँछ।
अर्को त्यहाँ कर्म भाव कर्तरी, पाप कर्तरी, अनि त्यस पछाडि पितृदोष।
गुरुजी।
अब यो चाहिँ पितृदोषको कारणले त उहाँले घर छोडेर चाहिँ हिँडिहाल्नुभयो, माता पिता चाहिँ घर परिवारको सुख त हुँदैन नि है।
गुरु
अब
कर्म भाव कर्तरी छ नि त।
कर्म भाव कर्तरी चाहिँ कस्तो छ भनेदेखि यता केतु बसेछन् 11 भावमा है। 11 भावमा केतु बसेर यो चाहिँ नि जुन के अरे कर्म भावलाई कर्तरी बनाएका छन् नि सूर्य, शनि र केतु मिलेर। यो कर्तरी चाहिँ नि कसरी खुलेको हो भनेदेखि उहाँ आध्यात्मिक भएर अगाडि बढ्नुभयो, उहाँले साधना गर्नुभयो है। यो कर्तरी छ, त्यो कर्तरी चाहिँ नि उहाँको चाहिँ नि आफ्नो साधनाले उहाँले अष्टम भाव एक्टिभ गरेर, धर्म भाव एक्टिभ गरेर, उहाँले केतुलाई ब्यालेन्स गरेर, अघि नै आइसक्यो नि, केतुलाई ब्यालेन्स गरेर त्यो खुलिसक्यो।
गुरु, अनि यो मान्छेले चाहिँ नर्मल अब मनुष्य यो अब जस्तै यो नर्मल मान्छेहरू जस्तै अब परिवार घर मात्र भनेर सोच्यो भने चाहिँ उहाँको जीवन कहिले पनि रूपान्तर हुन्न। उहाँले धेरै नै दुःख पाउँछ, लाइफमा धेरै अब्सट्याकल आउँछ। उहाँको नर्मल जस्तै अब आय भाव भने आय आर्जन नाम साम केही कमाउन उहाँले दुःख ठक्कर धेरै खान्छ। तर उहाँले अब गुरुको दृष्टि अष्टम हाउसमा भइसकेपछि मन्त्र जप साधना उहाँले गुरुहरूबाट धेरै ज्ञानहरू, किन धर्म भावमै छ उहाँको गएर उहाँले धर्मको धेरै नलेजहरू लिएर आफ्नो जीवन रूपान्तर गरिसकेपछि मात्र परिवर्तन आउँछ।
कृष्णजीले भने जस्तै अब यसमा चाहिँ ठ्याक्कै कृष्णजीले भने जस्तै यस्तो पितृदोष र कर्तरी यो उहाँकोमा छ, तर त्यो चाहिँ नि पितृदोष र कर्तरी कसरी चाहिँ नि साम्य भयो त भन्दाखेरि उहाँले अष्टम भावलाई जागृत गर्नुभयो, नत्र भन्दा उहाँको कर्ममा नि समस्या हुन्छ। जो यदि यो कुण्डलीवाला जातक सामान्य अर्डिनरी लाइफ गृहस्थमा बसेर गर्न चाहन्थ्यो भने बेसरी दुखी हुने मान्छे, राजयोग हुँदा हुँदै दुखी हुन्छन् मान्छे। यस्तै कुण्डली भएका धेरै दुखी मान्छे आउँछन्, तपाईँहरूसँग पनि आउन सक्छन् पछि। किन भन्दाखेरि जति राजयोग भए तापनि त्यहाँ कुण्डलीमा के छ त भन्दाखेरि लाभ भावमा केतु छन्। जबसम्म व्यक्ति आध्यात्मिक र त्यागी हुँदैन तबसम्म लाभ प्राप्ति त हुँदैन त्यसलाई, केतु बसेको कारणले। त्यसपछि चन्द्रमा छैटौँ भावमा छन्, जबसम्म त्यो व्यक्ति अरूको सेवा गर्दैन तबसम्म त्यसको मन पनि थिर हुँदैन र कर्म भाव कर्तरी छ। जबसम्म त्यो व्यक्ति आध्यात्मिक र त्यागी हुँदैन तबसम्म कर्तरी खुल्दैन। उहाँको कर्तरी खोल्नलाई धेरै तरिका मध्ये उहाँको त के छ भन्दाखेरि केतु छन् नि एकातिर, केतुलाई चाहिँ नि खोलिदिएपछि त खुलिहाल्यो, धेरै कुरा खुल्ने उहाँको हातमा के छ भने चाबी केतुले प्रयोग गर्नुभयो उहाँले। उहाँले चाहिँ नि केतुलाई प्रयोग गरेर सबै साँचो खोल्नुभयो।
यहाँ पनि अहिले एउटा आइडिया क्रिएट कस्तो हो भने कर्तरी खोल्ने तरिका पनि अलिकति त्यहाँ जेनेरेसन भयो नि, आइडिया पनि आयो नि त।
हो, आयो नि।
अहिले यो गुरुले भन्दै गरेको शब्दलाई अलिकति मात्रै सोच्ने हो भने गहिराइमा गएर, अब मेरो चाहिँ अहिले लक्ष्मी माता घरमा आएकाले मेरो बुद्धि खुले जस्तो पनि भयो।
हो, यहाँ धेरै कुरा हुन्छ कि कुण्डली हामीले एनालाइसिस गर्दै गयो भने हजारौँ कुरा निस्किन्छन्। एउटै कुण्डली फलादेश गर्न जाने भने संसारका सबै कुण्डली फलादेश गर्न जानिन्छ।
आफै आफै त्यो विषय चाहिँ तपाईँको के छ भने बिस्तारै खुल्दै जाने रहेछ क्या।
हो,